त्यही कालो सूर्य पुस्तक र जुन पुस्तकलाई सम्भवतः मेरो अध्ययनले भ्याएसम्म, यदि म गलत छैन भने, शब्द चित्रमा उतारिएको सम्भवतः पहिलो उपन्यास होला।
हो हो हो।
पहिलो हो,
शब्दलाई चित्र हो, शब्द चित्र
शब्दलाई चित्रमा उतारिएको सम्भवतः पहिलो उपन्यास होला। नेपालको लागि मात्रै हो कि विदेशीमा?
विश्वको लागि हो।
यो कन्सेप्ट कसरी आयो?
यो कन्सेप्ट कसरी आयो भने अब यो कविताहरूमा चाहिँ धेरै चित्रहरू कोरिए र चित्र पनि बनाइए, एब्स्ट्र्याक्ट या मतलब के भने तपाईँको फाइन आर्ट चाहिँ प्रस्तुत भयो। व्यङ्ग्यहरूमा नै आएको देखेँ मैले। अब यो केटाकेटीको किताबमा मतलब के भने पढाउनुको लागि कार्टुनहरू पनि चित्रमा आएको हो। त्यो कार्टुन चाहिँ के भयो, त्यो पढाउनुको लागि मतलब के भने केटाकेटीहरूलाई इन्ट्रेस्ट होस् भन्नको लागि त्यो फिगर बनाएर आएको त विदेशबाटै हो, अमेरिका युरोपबाट सुरु भयो, अहिले इन्डियामा छ्यापछ्याप्ती छ। अब त साँच्चै भनौँ भने कतिवटा स्कुलमा पढाइ पनि हुन्छ त्यो शब्दचित्रहरू। तर यो शब्दचित्र चाहिँ मतलब के भने के हो भने नौलो उपन्यास, सिङ्गो उपन्यासमा चित्र लेखिएको थिएन आजसम्म र यो चित्रमा चाहिँ ट्रान्सलेट भयो। यो चित्रमा ट्रान्सलेट हुनुपर्ने आवश्यकता कसरी महसुस भयो भने अब कालो सूर्य आजभन्दा 44 वर्ष अगाडि लेखियो, प्रकाशित भयो। अनि प्रकाशित हुँदा त्यसले आफ्नो यस्तो माइलेज लिँदै गयो कि अङ्ग्रेजीमा ट्रान्सलेट भयो,
14 भाषामा अनुवाद भयो,
हिन्दीमा भयो, बिस्तारै बिस्तारै अङ्ग्रेजीमा भयो, अनि त्यसपछि तपाईँको चाहिँ नि जापानिजमा भयो, अनि चिनियामा, यसरी विश्वव्यापी रूपमा जब यसले अन्तर्राष्ट्रिय उर्दूमा त यसरी चाहिँ मतलब जान थालिसकेपछि यो भाषामा त 14 भाषामा गयो, इन्क्लुडिङ संस्कृत भाषामा नै गयो।
अन्तर्राष्ट्रियकरण भयो,
हेर्नुहोस्, नेपालीमा संस्कृत भाषामा उपन्यास पहिलो
संस्कृत भाषाको पहिलो उपन्यास।
उपन्यास, डोट्याल भाषाको पनि पहिलो उपन्यास
त्यो संस्कृतमा कालो सूर्यलाई के भन्दो रहेछ जङ्गम सर?
यो कालार्क भन्दो रहेछ, कालार्क है।
कालार्क।
अब यसरी चाहिँ मतलब के भने अब डोट्यालमा पनि, डोट्याल भने माउ भाषा हो हाम्रो नेपालीको, त्यो डोट्यालमा पनि भयो। एकदम विद्वान लेखक आरडी प्रभास चटौतले गर्नुभयो। त उहाँ आफैमा स्वयं मतलब पश्चिमको डडेलधुराको हुनुहुन्छ, उहाँले गर्नुभयो।
सो तपाईँको यो झन्डै 4 दशकभन्दा बढी लेख अगाडि लेखिएको 145 पृष्ठको कालो सूर्य मूलत नेपाली समाजको त्यति बेलाको भ्रष्टाचारलाई गाँजेको समाजको एउटा चित्र हो। त्यो 145 पृष्ठ लामो कालो सूर्य उपन्यासलाई कलाकार पन्तले चित्रमा उतार्नुभयो। 25वटा चित्र छ त्यहाँ। तपाईँको अहिले फाइन आर्ट ग्यालरीमा जुन
Nepal art gallery बाउर महलमा अहिले चलिरहेको छ,
Nepal art ग्यालरीमा जुन भइरहेको छ, प्रदर्शनी भइरहेको छ, त्यहाँ हेर्दा 25वटा चित्र छ। त्यो 25वटा चित्रले सुरुदेखि 25वटा चित्रको इन्डिङसम्म हेर्ने हो भने त्यो उपन्यासलाई एकदमै सारभूत रूपमा प्रस्ट्याएको देखिन्छ।
देखिन्छ। इन्दु,
इन्दु पन्तको उहाँको कलाकारिताले तपाईँको उपन्यासलाई छर्लङ्ग बनाएको छ। त्यो हेर्दा तपाईँलाई कस्तो लाग्यो?
अब मलाई खुसी लाग्ने स्वाभाविक हो। हेर्नुहोस्, भाषागत रूपमा अनेक भाषामा आयो त अनेक भाषामा आउँदाखेरि एक्ज्याक्टली मैले भनेको शब्द पनि प्रयोग नभए पनि छ कति भाषामा। उनीहरूले मतलब शब्द मतलब के ट्रान्सलेसन नगरेर, शब्दार्थ नगरेर मतलब भावात्मक ट्रान्सलेसन पनि गरेको पाएँ मैले।
गोल्डन लिटरल इन्टरप्रिटेसन छैन,
छैन हो है। अब चिनियामा त्यस्तै हो छ।
गोल्डन इन्टरप्रिटेसन छ।
त त्यसैले त्यो चाहिँ नि मतलब के भने चित्रमा पनि त्यो गर्न मिल्छ कि मिल्दैन भनेर उहाँले मलाई सोध्नु भएको थियो चित्रकारले। मैले भने तपाईँको आफ्नो पहिले पढ्नुहोस्, आफ्नो धारण गर्नुहोस्, अनि कतिवटा चित्र बनाउने तपाईँ निर्णय गर्नुहोस्। आइतबारदेखि शनिबारसम्म 7वटा परिच्छेद छ। 7वटा परिच्छेदमा तपाईँले चाहिँ 3टा 4वटाको दरले बनाउनु भयो भने लगभग लगभग तपाईँको चाहिँ मतलब के भने राम्रो हुन्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अब त्यो कति साइजको बनाउँ भन्नु। मैले भने कमसेकम 4 बाई 3 भन्दा बढाउनु भयो भने ठुलो हुन्छ, 4 फिट चौडाइ र 3 फिट अग्लो। त त्यो भयो भने हेर्न पनि मान्छेलाई 3 फिटबाट हेर्न नि मिल्छ, 12-15 फिट हटेर हेर्न नि मिल्छ। 3 फिटबाट हेर्दा एउटा देखिन्छ, 12 फिट हटेर हेर्दा एउटा देखिन्छ। त्यो चित्रमा हरेक चित्रमा त्यही हो त्यसको गुण। त अब तपाईँले त्यसभित्र फेरि शब्द पनि राख्नुपर्छ, शब्द चित्र दुइटै प्रकाशित गर्नुपर्छ। त्यस कारणले यो 3 फिट बाई 4 फिटकै आवश्यकता छ। अब तपाईँ आफैले चाहिँ हेर्नुहोस्, होइन भने म टाइम टु टाइम म आएर तपाईँको हामी सल्लाह गरेर गरौँला भनेर भनेपछि उहाँको र मेरो त्यही किसिमको सल्लाह र उहाँले 8 महिना जति करिब लगाएर लगाउनु भयो है, र 25वटा चित्र तयार गर्नुभयो।
8 महिना लगाउनु भयो।
बडो राम्रो छ, बेजोड छ। अब त्यहाँ आएर चाहिँ निरीक्षण गरिरहेका छन्, चित्रकारले नै गरेका छन्, टप आर्टिस्ट, टप क्रिटिक्सहरू, चित्र क्रिटिस्टहरू पनि आए, बाहिरका स्टुडेन्टहरू पनि आइरहेका छन् र सोधिरहेका छन्।
यो चित्रकलामा नयाँ प्रयोग हो।
चित्रकला क्षेत्र नयाँ प्रयोग, उपन्यासलाई चित्रकलामा ल्याउनु। जसरी
उपन्यासबाट फिल्म त बनेको छ, उपन्यासलाई अडियोमा त सुनिएको छ, होइन?
छ अब उपन्यास, अब जस्तो एउटा
यसले न्याय गर्न सक्छ उपन्यासलाई?
उपन्यासलाई होइन, अब तपाईँको चाहिँ लिट्रेचरलाई न्याय गर्छ भनौँ न, किन अब उपन्यासलाई मात्र किन भन्नु, उपन्यास मात्र भएन, अब अरू लिट्रेचरलाई यसले न्याय गर्छ नि। अब तपाईँको एउटा कुरो भन्नुहोस् न, पहिलो चाहिँ नि मतलब के भने चित्रको चाहिँ नि फाइन आर्ट चल्यो, जसलाई तपाईँको चाहिँ मतलब के भने चित्र लेख्न थाल्यो, मूर्ति अथवा चाहिँ चित्र होइन, फाइन आर्ट भने ललित कला होइन। त्यो ललित कला चाहिँ नि पछि बिग्रिँदै गएर के भयो, एब्स्ट्र्याक्ट आर्ट, युरोपतिर एब्स्ट्र्याक्ट आर्ट आयो, पिकासो जस्तोले लेखेको आर्ट न तपाईँले बुझ्नुहुन्छ न मैले बुझ्छु है, तर करोडौँ डलर, लाखौँ डलरमा बिकिराखेको छ, बिक्छ पनि। त्यो कन्सेप्ट चेन्ज हुँदै गयो होइन। अब नेपाल भारतमा पनि त्यो चाहिँ नि मतलब के भने एब्स्ट्र्याक्ट आर्टको चाहिँ नि मतलब चल्यो। अब एब्स्ट्र्याक्ट आर्टलाई चाहिँ नि मतलब के भने पढ्ने तरिका चाहिँ नि फाइन आर्ट जस्तो सजिलो छैन है। त फाइन आर्ट भने त आकृति जस्ताको तस्तै, फाइन नामै फाइन कलाकृति राम्रो हो, ललित कला होइन। त त्यो चाहिँ नि तपाईँको चाहिँ नि मतलब एब्स्ट्र्याक्ट आर्ट जसरी चाहिँ नि मतलब के चित्रकलामा प्रस्तावित भयो। अब शब्द लेखिँदा पनि अब मतलब के भने यो पहिलोचोटि हो शब्दमा आयो, चित्र शब्दमा, किनभने चित्र पनि भयो शब्द पनि सँगै छ, त शब्द चित्र भयो त्यो चाहिँ नि दुइटै छ हेर्नुहोस्,
दुईवटै छ। मैले अलिकति बुझ्न चाहेको र तपाईँले लेख्नुभएको कालो सूर्य उपन्यासमा हामीले धेरै पटक छलफल, मन्थन, बहस गरिरहेका छौँ। अहिले शब्दमा हेर्दा त्यहाँ जस्तो आइतबार के भइरहेको छ, सोमबार के भइरहेको छ घटनाक्रम, त्यहाँ चाहिँ सोलखुम्बुको कुखुराको कुरा गर्दा, पूर्व मन्त्रीको कुरा गर्दा अनि ड्रिङ्क्सको कुरा गर्दा त्यही टाइपको सिम्बोलिक त्यो उस चित्रमा देखिन्छ। यसले गर्दा नेपाल बहुभाषी, बहुजाति, बहुसांस्कृतिक भएको कुरो झल्किन्छ, होइन?
पक्कै हो नि। त्यहाँ तपाईँको अब सबै किसिमका चाहिँ नि जाति जनजातिले ठाउँ पाएको छ। त्यो कालो सूर्यको कन्सेप्ट के हो भने पञ्चायती समयमा भएको आर्थिक सामाजिक भ्रष्टाचार, विसङ्गति,
विकृति,
विकृति, दुराचार, त्यो चिजलाई समेटेर चाहिँ नि एउटा कथात्मक चाहिँ नि मतलब के भने कथा लेखिएको जो सिङ्गो कथाको रूपमा उपन्यास भयो, कालजयी बन्यो।
कालजयी उपन्यास,
अब भगवान्को कृपा, मेरो भाग्य, अब 14वटा भाषामा गयो, अब चित्रमा आयो 15 भाषामा, अब यो टेलिभिजनमा आइरहेको छ, तपाईँलाई थाहा छ टेलिभिजन 20 वर्षदेखि निरन्तर कालो सूर्य टेलिभिजनमा आइरहेछ, त्यो पनि त्यसैको उपज हो, हामीले गरे हो होइन।
त्यो त सुरुवात तपाईँ हामीले नै गरे हो, होइन?
हामीले कतिवटा टेलिभिजन गरे भन्नुहोस् त, धेरैमा गरियो, हिमालयमा
धेरै टेलिभिजनहरूमा गरियो, नेपालका मेन स्ट्रिम टेलिभिजनहरूमा, हिमालय टेलिभिजन, सगरमाथा, न्युज 24, अहिले यो टेलिभिजनमा यो कार्यक्रमहरू प्रसारण भइरहेको छ।
भइरहेको छ र निरन्तर छ।
आम दर्शकहरूले पनि यसलाई हेरिराख्नु भएको छ।
अब आखिर चित्रमा अहिले नयाँ आयो, अब हामी
नयाँ प्रयोग, नयाँ तरिकाले आएको छ। यो 145 पृष्ठको उपन्यासलाई थपक्क बसेर पढ्दा झन्डै 8-10 घन्टा लाग्ने उपन्यासलाई 8-10 मिनटमा बुझ्न सक्ने बनाउनु भयो,
8-10 मिनट त होइन, कमसेकम आधा घन्टादेखि 1 घन्टा त लाग्छ, अब बुझ्न सकिन्छ, एकदम कन्सेप्ट चाहिँ बुझ्न सकिन्छ,
1 घन्टामा बुझ्न सक्ने बनाउनु भयो। मैले कालजयी उपन्यास किन भनिरहेको भने तपाईँले 44 वर्ष अगाडि जुन 36 सालमा त्यो उपन्यास लेख्दा नेपालमा एक खालको राजनैतिक परिवर्तनको सुरु हुन लागेको थियो। तपाईँको अहिले तीनवटा कालखण्ड हामी राजनीतिक रूपले हेर्दा पञ्चायती व्यवस्थाको अन्त्य भयो, संवैधानिक राजतन्त्रको सुरु भयो, त्यसपछि अहिले राजदरबार हत्याकाण्डदेखि गणतन्त्र आयो। यो गणतन्त्र आइपुग्दा 44 वर्षको बिचमा पनि नेपालको अवस्था तपाईँले 44 वर्ष अगाडि जे देख्नु भएको थियो, जे लेख्नु भएको थियो, आज पनि त्यही छ।
त्योभन्दा बढी चाहिँ कम छैन।
कसरी?
प्रतिशतका हिसाबले हेर्ने हो भने 36 सालको सामाजिक र आर्थिक भ्रष्टाचार यो
हजार लाखमा हुन्थ्यो
मतलब त्यो क्वान्टिटी नलिउँ, मतलब त्यतिखेर घुस र भ्रष्टाचार चल्थ्यो, अब अहिले चल्थ्यो, अहिले लुट र चाहिँ तपाईँको चाहिँ नि नीतिगत भ्रष्टाचार र ऐन बनाएर चाहिँ भ्रष्टाचार गर्न थाले, क्याबिनेट निर्णय गरेर चाहिँ भ्रष्टाचार गर्न थाले, देश दिनढाडे बेच्न थाले, बेचे पनि।
घुस र भ्रष्टाचार।
कहाँ बेचे?
लिम्पियाधुरा देख्न भएको छैन?
त्यो आज हो त, त्यो त राजा महेन्द्रले त्यही बेला 1972मा।
होइन होइन होइन, यो 51 सालमा बेचिया, तपाईँसँग प्रमाण। अहिले भर्खरै एउटा मान्छेको मैले कथन सुनिरहेको थिएँ।
के प्रमाण भन्नुहोस् न?
प्रमाण के भने
नेपाल सरकारले लिपुलेख लिम्पियाधुरा नेपालको हो भन्ने प्रमाण जुटाउन समिति गठन भएको छ, त्यो समितिलाई तपाईँले प्रमाण दिनु पर्यो नि त।
ए त्यो समिति देखाओ समिति हो, त्यसले के पनि
डाक्टर रमेश ढुङ्गेलको नेतृत्वमा समिति बनाएको छ नि,
त ठिक छ त, रमेश ढुङ्गेल मेरो साथी नै हुन् नि, उनले के प्रतिवेदन दिन्छ?
साथी भएर भएन नि, तपाईँले प्रमाण दिनु पर्यो देश बेचे भन्ने।
ठिक छ त, प्रमाण किन मसँग कुरा हुन्छ नि उनको, उनले मलाई सोध्नु पर्दैन
52 सालको कुरा थियो, प्रमाण छ भन्नुभयो, के भएको थियो?
हो। के भएको थियो भने त्यतिखेर भारतले नेपाललाई चाहिने मतलब के भने चलाइराखेको थियो, भर्खर प्रजातन्त्र आएको थियो र नेपाली काङ्ग्रेसले किनिसकेको थियो।
अहिले छैन भारतको प्रभाव नेपालमा, प्रभाव र दबाब छैन।
अहिले बढी छ, अझ बढी छ यो त।
खैर खैर,
अहिले अब त्यो पार्टी वाइज आइराखेको छ नि त भारत। पहिले तपाईँको के भने काङ्ग्रेस खरिदियो, 47 साल आयो, जहिले पनि मतलब कि भारतको पकेटमा पऱ्यो, त्यसमा इन्दिरा कङ्ग्रेसको पकेटमा। त्यसपछि अब मतलब के सन्तुलनको लागि चाहिँ एमाले किन्नु पऱ्यो, उनीहरूलाई पनि पैसा चाहियो। भारत काङ्ग्रेससँग त जति थियो अरबौँ रुपियाँ थियो।
तपाईँको त्यो कोरा आरोप भइगयो नि,
कोरा किन सबैलाई थाहा छ नि, केपीलाई गएर सोध्नु न, तपाईँलाई शङ्का लाग्छ भने केपीको र मेरो कतिचोटि कुरा भएको छ, उसँग गएर सोध्नुहोस् न। उनीहरूलाई पैसाको आवश्यकता पऱ्यो 51 सालमा, किनभने काङ्ग्रेसलाई फर्स्ट चाहिँ भएर चाहिँ मतलब के भने चुनाव जितिसकेपछि उनलाई नि त फर्स्ट रहर लाग्यो नि। त्यसपछि यिनीहरूलाई किनिदियो। त्यो किन्ने के शर्त थियो भने महाकालीको चाहिँ मतलब के भने बहाव, शिरको बहावलाई परिवर्तन गर्नु थियो। त्यो यहाँ केही अब यो छेउकै न हुन् यिनीहरू, जेलमा बसे कहाँ कहाँ गएर के के गरेर आइपुगे, के भयो त महाकाली भयो त है, महाकाली हो नि, महाकाली भयो त भइहाल्यो नि भने महाकाली जहाँ गएनन्, निरीक्षण गरेनन्, महाकालीको सिग्नेचर गरिदिए। अब त्यो महाकालीमा एउटा महाकालीको चाहिँ भगवान्को मन्दिर पनि ल्याएर स्थापना गरिदियो भारतले, त्यसलाई स्वीकार गरिदिए। अब अहिले आएर केपीजी ओहो मेरो यो चाहिँ चुच्चे नक्सा तैँले मेरै जीवनमा राख्नुपर्छ भनेर राखेका छन्, तर त्यहाँ गएर चाहिँ बोल्न सकेका छैन।